श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा र दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल श्रावण महिनाको 25 गते नागपञ्चमी, यी दुई राशिलाई दुई राशिबाट बच्नुपर्ने अवस्था देखिएको छ। भोलि नागपञ्चमीको दिन विशेष गरेर कुन राशिका व्यक्तिसँग तपाईको समाधानी अपनाउनु पर्छ, कुन राशिसँग विशेष ध्यान दिनुपर्छ, आज म मेष राशिदेखि मीन राशिसम्मकै भोलिको नागपञ्चमीको दिनको लागि केही महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित भएको छु। दुई राशिबाट समाधान हुनुहोला। हिन्दू सनातन धर्ममा ग्रह नक्षत्रलाई विश्वास गरिन्छ र समय तिथिलाई पनि विश्वास गरिन्छ। भोलिको राशिफलको हिसाबले मैले भोलिकै राशिफल नभनिकन तपाईको लागि राशिफल भोलिको पनि मानौँ एउटा किसिमले। अर्को कुरा तपाईले निकै समाधानी अपनाउनु पर्ने दुई राशिसँग विशेष गरेर भोलिको दिन यो नागपञ्चमीको दिन जस्तै अनेक कुराहरूमा, व्यापारमा, व्यवसायमा, स्वास्थ्यमा, वैवाहिक जीवनमा, प्रेम जीवनमा, धनमा, समृद्धिमा, यात्रामा, परिवारमा, जागिरमा, सबै कुराको लागि सबैभन्दा पहिला मैले तपाईको लागि भोलि 2081 साल श्रावण महिनाको विशेष गरेर 25 गते शुक्रबार 9 अगस्त 2024 साउन महिनाको शुक्ल पक्षको पाँचौं दिन चन्द्रमाले कन्या राशिमा गोचर गरेका छन् र यसै गरी दैनिक राशिफल अनुसार नै हामीले बाह्रै राशिका लागि भोलि शुक्रबारको भविष्यवाणी पनि रहेको छ र भोलि पञ्चमी तिथि पनि रहेका छन्। भोलि मेष राशिका व्यक्तित्वहरूका लागि कार्यालयमा सबैको सहयोगहरू प्राप्ति हुने र अफिसहरूमा सहयोग प्राप्ति गर्ने दिन छ। राम्रो करियरका लागि अवसर गुम्न सक्छ, यसमा विचार गर्नु, धैर्यता गर्नुपर्नेछ। आर्थिक र मानसिक बल प्राप्ति हुनेछ। सवारी साधन, जग्गा जमिन खरिद गर्ने समय रहेको छ मेष राशिलाई। मेष राशिका व्यक्तिहरूले भोलिको दैनिक राशिफलका हिसाबले पनि यहाँहरूका लागि धन आर्जन गर्नमा अलिकति सङ्घर्ष भए पनि विद्यार्थीहरूले सफलता हात पार्नुहुनेछ। मेष राशिको स्वास्थ्यको लागि अलिकति सजग रहनुपर्नेछ। सेतो रङ शुभ रहनेछ। मेष राशिका व्यक्तिहरूलाई तपाईको भोलिको दिनको लागि हामीले हेर्दाखेरि धन आर्जनमा विभिन्न बाहिरी स्रोत साधनबाट लाभ हुने, प्रेम रिलेसनलाई लिएर व्यक्तिगत जीवनमा प्रेम सम्बन्धमा थोरै उतार चढाव आउने, मेष राशिका व्यक्तिलाई व्यवहारमा हृदय विदार पाउनेछ। मेष राशिका लागि भोलिको दिनमा उपाय अपनाउन चाहेमा नियमित रूपमा तपाईले नागको पूजा, सूर्यदेवलाई जल चढाउनु र यसै गरी तपाईको लागि मेष राशिका व्यक्तिलाई अध्यात्मतर्फ बढी झुकाव र धर्मप्रति झुकाव हुनेछ। लक्की नम्बरमा तपाईको लागि 8 रहेको छ, शुभ रङमा गुलाबी रङ रहेको छ। यसै गरी वृष राशिको बारेमा अगाडि बढौँ। भोलि 2081 साल श्रावण महिनाको 25 गते वृष राशि, मैले धेरै भिडियोहरू राखिसकेको छु, सबै भिडियोहरू हेर्नुहोला। र भोलिको दिनमा वृष राशिका व्यक्तिहरूले भाग्य तपाईको बदलिनेछ, लक्ष्मीको कृपा प्राप्ति हुनेछ, धनको विषय प्राप्ति हुनेछ, आर्थिक स्थिति बलियो रहनेछ, स्वास्थ्य राम्रो रहनेछ, करियरमा नयाँ उडान र एउटा नयाँ शिखरमा पुग्न सक्ने योगहरू छन्, सफलता मिल्ने योगहरू रहेको छ, समय तपाईको पक्षमा रहेको छ, भाग्यले धेरै साथ दिने योगहरू बनेका छन्। वृष राशिका व्यक्तिलाई स्वास्थ्य भने खानपिनमा सुधार गरेर योगा ध्यान मेडिटेसन गर्नु। वृष राशिका व्यक्तिले काममा दबावको महसुस हुन सक्छ केही कारणले। अनि यसै गरी तपाईको लागि भोलिको दिन प्रेम प्रेमिकाको बीचमा अत्यन्त मधुर र यदि रिलेसनमा हुनुहुन्थ्यो भने सुधार हुनेछ। पारिवारिक जीवनमा वृष राशिका व्यक्तिहरूलाई परिवारसँग विवाद हुन सक्ने देखिन्छ। वृष राशिलाई भोलिको दिनमा व्यक्तिगत जीवनमा हनुमानजीको सुन्दरकाण्ड पाठ गर्ने, नागको पूजा गर्ने, शिवको पूजा गर्ने। भोलि नागपञ्चमीको दिन वृष राशिका व्यक्तिहरूले आफ्नो प्रेमिका साथसाथै समय दिन पाउने र प्रेमिकासँग घुम्न फिर्नको लागि राम्रो दिन। अनि लक्की नम्बरमा तपाईको 6, शुभ रङमा स्काई ब्लू रहेको छ। नागको पूजा र भगवान शिवको पूजा गर्नुहोला अनि हनुमानजीको सुन्दरकाण्डको पाठ गर्नुहोला। अब मिथुन राशि, मिथुन राशिका व्यक्तिलाई, यी राशिका व्यक्तिहरूलाई भोलिको दिन भाग्यको पूर्ण साथ सहयोगहरू प्राप्ति हुनेछ। हरेक क्षेत्रमा सफलता मिल्नेछ। साथै उन्नति, प्रगति, सफलता, online, digital, international, multinational, foreign company, रोकिएको कार्यहरू सबै सफल हुने, ऋणबाट राहत प्राप्ति गर्ने योगहरू रहेका छन्। मिथुन राशि हुनेहरूले लाभको सम्भावना धेरै देखिएको छ। मिथुन राशि हुनेहरूलाई खानपिनमा ध्यान दिनुहोला। मिथुन राशिका व्यक्तिहरूले अत्यन्त सङ्घर्ष र परिश्रम गरेर वरिष्ठलाई खुसी पार्ने योग बनाएको छ। विद्यार्थीहरूले सफलता हात पार्ने दिन छ। प्रेम प्रेमिकाको बीच मिथुन राशिका व्यक्तिलाई प्रेममा रमाउने र अत्यन्त ऊर्जावान रहेको छ। पारिवारिक जीवनमा मिथुन राशिका व्यक्तिलाई थोरै विवाद हुन सक्छ। मिथुन राशिका व्यक्तिले भोलिको दिनमा कुनै पनि व्यक्तिले राम स्तोत्र जप गर्ने, नागको पूजा गर्ने, शिवको पूजा गर्ने। मिथुन राशिका व्यक्तिहरूका लागि दिन तपाईको लागि उतार चढाव पनि आउन सक्छन्, विचार गर्नु। लक्की नम्बरमा तपाईको 5, शुभ रङमा सेतो रङ र कालो रङ धारण नगर्नुहोला। कर्कट राशिको बारेमा चर्चा गर्दैछु मैले। कर्कट राशिका व्यक्तिहरू हुनुहुन्छ भने भोलिको दिन विशेष लाभ, उन्नति, प्रगति, व्यापारमा अपार सफलताहरू, लगानीकर्ताहरूका लागि पनि धेरै राम्रो लाभदायक, यात्रामा जान सकिने, यात्राका प्लानिङहरू गर्न सकिने, लामो अवधिबाट रोकिएका कार्यहरू सम्पन्न हुने र धन, सुख, शान्ति, समृद्धिको विजयको प्राप्ति हुने। कर्कट राशिका व्यक्तिलाई व्यापारमा नयाँ स्रोत साधनहरू इन्भेस्ट गर्नको लागि लगानीकर्ताहरूका लागि स्वास्थ्यको हिसाबले अत्यन्त उत्तम र महत्त्वपूर्ण ऊर्जावान। कर्कट राशिका व्यक्तिहरूलाई काज, कार्य, कामका सिलसिलामा यात्रा। कर्कट राशिका व्यक्तिलाई प्रेम जीवन र वैवाहिक जीवन निकै महत्त्वपूर्ण र अत्यन्त प्रेमका फुलहरू खेलिने। पारिवारिक जीवन कर्कट राशिका व्यक्तिले आफ्नो आवश्यकतालाई पूर्ण ख्याल गरेर पुरा गर्न सकिने। कर्कट राशि भएका व्यक्तिले हनुमानजीको पूजा आराधना, नागको पूजा आराधना, शिवको आराधना पूजनाहरू भोलि नागपञ्चमीको दिन गर्दाखेरि र कर्कट राशिका व्यक्तिहरूलाई भोलिको दिन अत्यन्त उत्तम लाभ र धनको वृद्धि, लक्ष्मीको प्राप्ति। शुभ रङमा तपाईँको साथ, शुभ अङ्क आकाशे निलो रङ तपाईँको लागि रहेको छ। भाग्यका ढोकाहरू खोलिनेछन्। सिंह राशि मैले लिइसकेको छु। पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, सिंह राशिका व्यक्तिहरूका लागि भोलिको दिनमा तपाईँको लागि यस राशिफल अनुसार तपाईँ निकै धनी बन्न सक्नुहुन्छ। करोडपति, अरबपति, लटरी लाग्दैछ। हरेक क्षेत्रमा सफलता मिल्नुका साथसाथै सम्मान प्राप्ति हुनेछ। कार्यस्थलमा तपाईँको काम देखेर पदोन्नति र वृद्धि हुने योगहरू रहेका छन्। यसै गरी सिंह राशिका व्यक्तिहरूलाई हामीले हेर्दाखेरि राजनीतिक क्षेत्रमा अत्यन्त लाभ, आर्मी, पुलिस, सेनापति, सरकारी जागिरमा लाभ। सिंह राशिका व्यक्तिलाई रोग बिमारबाट अलिकति सावधानी अपनाउनु पर्ने, खानपिनमा सुधार गर्नुपर्ने। सिंह राशिका व्यक्तिलाई जागिर पेसाको क्षेत्रमा काममा सफलता, पहिला गरेका कामबाट पुरस्कारहरू। सिंह राशिका व्यक्तिलाई प्रेम जीवन र व्यक्तिगत जीवन अत्यन्त महत्त्वपूर्ण र दाम्पत्य जीवन सुखमय रहने। यसै गरी पारिवारिक जीवन तपाईँको लागि थोरै चिन्ता रहन सक्छ र सिंह राशिका व्यक्तिलाई भोलिको दिनमा कुनै व्यक्तिहरूले तामाको सानो वस्तुलाई बग्ने पानीमा बगाइदिनु भयो, सूर्य पूजा, नाग पूजा, शिव पूजा आदि गर्नुभयो भने लाभ प्राप्ति हुनेछ। भोलिको दिनमा जति पनि सिंह राशिका व्यक्ति हुनुहुन्छ तपाईँको आत्मविश्वास पक्कै पनि बढेर जानेछ। सिंह राशिका व्यक्तिलाई भोलिको दिनमा शुभ अङ्क तपाईँको 9, रङमा गुलाबी रङ निकै महत्त्वपूर्ण छ। कन्या राशि मैले लिइसकेको छु। कन्या राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरू, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। कन्या राशिका व्यक्तिहरूका लागि दिन अत्यन्तै महत्त्वपूर्ण शुभ रहेको छ। आर्थिक उन्नति, प्रगति, मान सम्मान, इज्जत, धन, धार्मिक तथा धार्मिक कार्यमा सहभागी हुने अवसरहरू प्राप्ति हुनेछन्। नोकरी, व्यापार, व्यवसायमा प्रगति र सम्भावना धेरै छ। दाम्पत्य जीवनमा निकै राम्रो रहनेछ। नयाँ कार किन्ने, बाइक किन्ने, काममा सफलता प्राप्ति गर्ने योगहरू छन्। भूमि भवनको योगहरू देखिन्छ। कन्या राशिका व्यक्तिलाई भोलिको दिनमा अचानक धन प्राप्तिको बाटोहरू सहज हुनेछन्। फसेको पैसा, रोकिएको पैसा निरन्तर प्राप्ति गर्न सक्नुहुनेछ। स्वास्थ्यमा कन्या राशिका व्यक्तिले अत्यन्त उत्तम नै छ, तर फेरि पनि स्वास्थ्यको समस्याको सामना गर्नु परे पनि तपाईँको त्यस्तो बाधाहरू आउने छैनन्। कन्या राशिका व्यक्तिहरूले आफ्नो करियरमा ठुलो लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। कन्या राशिका व्यक्तिलाई प्रेम, आर्थिक र समझदारी दुवै राम्रा रहनेछन्। कन्या राशिका व्यक्तिहरूका लागि परिवारसँग मनमुटाव हुन सक्ने, केही बीचमा रिसका कारणले, आवेशका कारणले पनि देखिन्छ। कन्या राशिका व्यक्तिलाई हनुमानजीको पूजा आराधना, शिवको पूजा आराधना, नागको पूजा आराधना गर्नु राम्रो हुनेछ। कन्या राशिका व्यक्तिले सवारी साधन किन्ने निर्णय गर्दै हुनुहुन्छ भने अत्यन्त शुभ रहेको छ। लक्की नम्बरमा तपाईँको 3, शुभ रङमा पहेँलो रङ भोलिको दिन रहेको छ। अब मैले तुला राशि लिँदैछु। तुला राशिका पूजनीय बुबाआमा, दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हामीले यस राशिका व्यक्तिहरूको बारेमा चर्चा गर्दैछौँ। भोलिको दिनमा तुला राशिका व्यक्तिहरूलाई आर्थिक समस्याबाट मुक्ति मिल्नेछ, रोगबाट मुक्ति मिल्नेछ, जीवनमा उन्नति, प्रगति, सफलताका योगहरू छन्। दाम्पत्य जीवन तपाईँको महत्त्वपूर्ण छ। सुख सुविधा, धन आर्जन गर्ने अवसरहरू प्राप्ति गर्न सक्नुहुन्छ। भाग्यको पक्ष तपाईँमा छ र यसै गरी आशिक दिने भन्दा तपाईँको लागि काम गरिदिने पनि धेरै व्यक्तिहरू देखिन्छन्। धनको क्षेत्रमा चमत्कार हुनेछ। नयाँ नयाँ बाटो र नयाँ उन्नति प्रगतिहरूको बाटाहरू खुल्नेछन्। यसै समग्रमा तुला राशिका व्यक्तिलाई स्वास्थ्य राम्रो, ऊर्जा, आँट, बल, पराक्रमको योगहरू। तुला राशिका व्यक्तिहरूलाई काममा सङ्घर्ष गरे पनि विवादबाट टाढा रहनुहोला। तुला राशिका व्यक्तिलाई प्रेम जीवन, वैवाहिक जीवन निकै महत्त्वपूर्ण र रोमान्स र रोमान्टिकले भरिनेछ। पारिवारिक जीवन तुला राशिका व्यक्तिलाई परिवारसँग यात्रा, शुभ कार्य, मङ्गलिक कार्य, देवलय मठ मन्दिर, तीर्थयात्रा। तुला राशिका व्यक्तिलाई भोलिको दिनमा उपाय हनुमानजीको ध्यान आराधना र नागको पूजा आराधना गर्नुभयो भने राम्रो हुन्छ। तुला राशिका व्यक्तिहरूले भोलिको दिन अपार सफलता र समृद्धि प्राप्ति गर्ने दिन छ र यसै गरी लक्की नम्बर 1, शुभ रङमा सेतो रहेको छ। अब यसै गरी वृश्चिक राशि मैले लिइसकेको छु। वृश्चिक राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, वृश्चिक राशिका व्यक्तिहरूलाई भोलिको दिन निकै राम्रो र सुख शान्ति समृद्धिको योगहरू परेको छ। दाम्पत्य जीवन सुखी रहनेछ, खुसी रहनेछ। आर्थिक लाभको योग बनेको छ। काम, कर्म, प्रशंसा, धार्मिक कार्यमा भाग लिन सक्ने देखिन्छ। धनको विषयमा चमत्कार हुनेछ।
यसै गरी तपाईँको वृश्चिक राशि भएका व्यक्तिहरूका लागि व्यापार व्यवसाय सुस्त गतिबाट चल्नेछन्। व्यापार व्यवसायमा स्वास्थ्यमा राम्रो हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूलाई काममा साथीभाइबाट सहयोग प्राप्ति हुन सक्ने देखिन्छ। वृश्चिक राशिका व्यक्तिहरूले हृदयको मामिलामा कुनै अपरिचित व्यक्तिलाई आँखा चिम्लेर विश्वास नगर्नुहोला। लेनदेनको कारोबार गर्दा धैर्य राख्नुहोला। आँट बल जोस पराक्रमको वृद्धि हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूका लागि ठुलो काम पूर्ण गर्ने सम्भावना रहेको छ। वृश्चिक राशिका व्यक्तिलाई भोलिको दिन व्यक्तिहरूमा बगेको पानीमा नरियल तपाईँले शिरमा घुमाएर बगाउनु भयो भने कुल पितृको कृपा आशीर्वाद प्राप्ति हुनेछ। यसै गरी वृश्चिक राशिका व्यक्तिहरूलाई आफ्नो गरेको रोकिएका कार्यहरू भोलि पूर्ण हुनेछन्, नयाँ जीवनको प्रारम्भ हुनेछ। यसै गरी वृश्चिक राशिका व्यक्तिलाई भोलि लक्की नम्बर 8 र शुभ रङमा व्यञ्जनी रङ रहेको छ। राधे राधे। ओम नाग देवताभ्यो नमः। अब यसै गरी मैले धनु राशि लिएको छु। धनु राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देश विदेश र संसारको कुनाबाट हेर्दै हुनुहुन्छ उहाँहरूको लागि जय होस्। भोलिको दिन धनु राशिका व्यक्तिहरूलाई आर्थिक लाभको सम्भावना धेरै रहेको छ। उन्नति प्रगतिका योगहरू छन्। आर्थिक लाभ निकै बलियो रहनेछ। भाग्यको पूर्ण सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। हरेक कार्यमा सफलता मिल्ने योगहरू छन्। धनु राशिका व्यक्तिहरूलाई व्यापार व्यवसायको नयाँ योजना र नयाँ ठाउँमा इन्भेस्ट गर्ने योगहरू बनेका छन्। स्वास्थ्य धनु राशिका व्यक्तिलाई अलिकति निद्रा र खानपिनको समस्याले सताउन सक्छ, ध्यान गर्नुहोला। धनु राशिका व्यक्तिहरूलाई कानुनी मामिलामा र तपाईँको लागि मुद्दा मामिलामा विजय तपाईँको पक्षमा समय रहेको छ। धनु राशिका व्यक्तिलाई प्रेम जीवन, वैवाहिक जीवन, व्यक्तिगत जीवन, अभावित जीवन तपाईँका लागि व्यक्तिगत सम्बन्ध अत्यन्त उत्तम देखिएको छ। धनु राशिका व्यक्तिहरूलाई भोलिको दिनमा विशेष गरेर हृदय सुधार पाउनुहुनेछ। यसै गरी तपाईँको लागि सुख सुविधा, धन आर्जन, बाहिरी जिज्ञासाहरूको पनि लाभको योगहरू देखिएको छ। भोलिको दिनमा लगभग यहाँहरूका लागि निकै शुभ नै मानौँ हामी। यसै गरी समग्रमा तपाईँको लागि भोलिको दिनमा सेतो रङ शुभ रहेको छ। लक्की नम्बरमा 5 रहेको छ। अब यसै गरी मकर राशि लिँदैछु। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू सबैको लागि यहाँहरूका लागि त मकर राशिका व्यक्तिलाई भोलिको दिन दाम्पत्य जीवन निकै राम्रो रहने योगहरू देखेका छन्। पारिवारिक जीवनबाट साथ सहयोगहरू प्राप्ति गर्न सक्नुहुन्छ। मान सम्मानको वृद्धि हुनेछ। पद प्रतिष्ठाको वृद्धि बढेर जानेछ। मकर राशिका व्यक्तिहरूले भोलिको दिनमा जागिरमा बढुवा, बाटोमा आउने अवरोधहरूबाट मुक्ति पाउनुहुनेछ। मकर राशिका व्यक्तिहरूले भोलिको दिन आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। मकर राशिका व्यक्तिहरूले साहित्य कलामा नाम दाम इज्जत पद प्रतिष्ठा प्राप्ति गर्ने योगहरू बनेका छन्। मकर राशिका व्यक्तिले प्रेम जीवनका लागि निकै दिन शुभ रहनेछ। तपाईँको मायालु रोमान्स रोमान्टिक शैली तपाईँको लागि वैवाहिक जीवन निकै नयाँ लहरले भरिने योगहरू रहेका छन्। मकर राशि भएका व्यक्तिहरूका लागि मन खुसी रहनेछ। दुखी भएको महसुस पनि केही क्षेत्रमा कहिलेकाहीँ घरिघरि हुन सक्छ, मन थोरै चञ्चल हुन सक्छ, त्यस्तो छैन। अनि यसै गरी मकर राशिका व्यक्तिहरूका लागि गरिबीहरूलाई कपडा दान गर्नुभयो भने धेरै राम्रो हुन्छ। यसै गरी भोलि मकर राशिका व्यक्तिले प्रेम जीवनमा तनाव थोरै आउन सक्ने योगहरू छन्। यसमा रिस आवेशमा नआउनुहोला, राम्रो हुन्छ। तपाईँहरूको लागि लक्की नम्बर 3 र शुभ रङमा हरियो रङ रहेको छ। र कुम्भ राशि लिँदैछु। कुम्भ राशिका पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हामीलाई यति बेला देश विदेश र संसारको कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। अब कुम्भ राशिका व्यक्तिहरूका लागि जीवनमा अलिकति मनमा उतार चढाव, मन अलिकति अशान्ति भरिनेछ। र यसै गरी कुनै पनि कुरामा तपाईँको सन्तुलन कायम राख्नुहोला। घर परिवार धार्मिक कार्य हुनेछन्। दाम्पत्य जीवनमा सुखको वृद्धि हुनेछ। घरशाही र पारिवारिक जीवनमा शान्ति पाउनुहुनेछ। आफ्नो बच्चाको स्वास्थ्यको ख्याल गर्नुहोला, अत्यन्त राम्रो हुनेछ। कुम्भ राशिका व्यक्तिहरूलाई जीवनसाथी, आफ्नो करियर, आर्थिक लाभ प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। कुम्भ राशिका व्यक्तिहरूले स्वास्थ्यको अलिकति ख्याल गर्नुपर्छ, खानपिनमा ध्यान दिनुपर्छ। कुम्भ राशि भएका व्यक्तिहरूका लागि ब्याङ्किङ क्षेत्रमा काम गर्दा सफलता प्राप्ति हुनेछ। कुम्भ राशिका व्यक्तिहरूले प्रेमको नजिक तपाईँको लागि केही मिठास आनन्दमय जीवन बित्न सक्छ। कुम्भ राशिका व्यक्तिहरूलाई पारिवारिक साथ धार्मिक यात्रामा पनि जाने योगहरू बनेका छन्। कुम्भ राशिका व्यक्तिलाई भोलिको दिन विशेष गरेर कुनै घोडसवारी या आर्थिक लाभहरू, केही कार किन्ने, बाइक किन्ने योजनाहरू बनाउन सक्नुहुन्छ। कुम्भ राशिका व्यक्तिले राजनीतिक क्षेत्रमा आफ्नो प्रभुत्व जमाउन सक्ने योगहरू र सफलता प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। र लक्की नम्बरमा 8, शुभ रङमा हल्का हरियो रङको प्रयोग गर्न सक्नुहुन्छ। अन्तमा गएर मीन राशि मैले लिइसकेको छु। मीन राशिको व्यक्ति जति पनि हुनुहुन्छ भोलिको दैनिक राशिफलमा मीन राशिका व्यक्तिलाई बोलीमा मिठास आउनेछ, आत्मविश्वासले परिपूर्णता रहनेछ, परिवारमा जीवनमा राम्रो रहनेछ, सन्तानबाट शुभ समाचार प्राप्ति गर्न सक्नुहुन्छ, मनमा शान्ति र आनन्दको अनुभूति प्राप्ति छ, घर परिवारमा धार्मिक कार्य हुन सक्छन्, मिठाई खानेकुरामा रुचि बढ्नेछ, साथीभाइको सहयोगहरू प्राप्ति गर्न सक्ने देखिन्छ। मीन राशिका व्यक्तिलाई धन मीन राशिका व्यक्तिलाई प्रशस्त प्राप्ति हुने, खुसीले भरिपूर्ण छ।
मीन राशिको स्वास्थ्य पनि राम्रो हुनेछ। व्यक्तिगत जीवनमा पेटसँग सम्बन्धित रोगले सताउन सक्छ। मीन राशि भएका व्यक्तिहरूका लागि व्यक्तिहरूले काममा अध्ययनमा थप दबावको सामना गर्नुपर्ने हुन सक्छ। मीन राशिका व्यक्तिलाई आफ्नो पार्टनरसिपसँग कम बोल्दा राम्रो होला। सम्बन्धमा मिठास आउनेछ। मीन राशिका व्यक्तिहरूले पारिवारिक साथ धार्मिक यात्रामा जान सक्ने योगहरू बनेका छन्। यसैगरी मीन राशिका व्यक्तिलाई विशेष गरेर आदित्य हृदयको स्तोत्रको पाठ गर्दा राम्रो होला। मीन राशिका व्यक्तिलाई कुनै पनि ठुलो काम गर्न मन त्यति देखिँदैन। मीन राशिको व्यक्तिहरूका लागि शुभ अङ्क 7, शुभ रङमा कागती रङको तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यो थियो हामीले विशेष गरेर यो एउटा किसिमले हामीले भोलिको राशिफलकै बारेमा पनि चर्चा गर्दाखेरि विशेष गरेर यो एउटा राम्रो नराम्रो योगहरूको बारेमा र सबै बारेमा मैले तपाईँलाई जानकारी दिएको छु। अब यसमा के छ भन्दाखेरि राशिफलको ज्ञान हामीले कुनै पनि कुण्डलीहरू दैनिक राशिफलको सही गणना नक्षत्र राशि अनुसार गरिन्छ, जुन नाममा आधारित छ। तर संसारका करोडौँ मानिसहरू एउटै राशिमा हुन्छन्, त्यसकारणले यो सबै आवश्यकता छैन कि तपाईँको एउटै राशि हुन्छ, तपाईँलाई ठ्याक्कै मिल्छ भन्नु पनि छैन। सामान्य भविष्यवाणी जन्मचिन्ह, नाम, मिति, जन्मकुण्डली अनुसार, तपाईँको लग्नमा बसेका ग्रह अनुसार, सूर्यको डिग्री, राहु केतुको आधारमा पनि हामीले राशिफलको बारेमा फलित गर्न सकिन्छ तपाईँको आफ्नो भविष्यको बारेमा। र ग्रहको स्थान हेरेर भविष्यवाणी गरिन्छ। राशिफल मार्फत हामीले दैनिक साप्ताहिक राशिफलका घटनाहरू प्राप्त गर्दछौँ। यस कारणले गर्दा हामीले 9 ग्रह 27 नक्षत्रको गणना गरी चन्द्रमाको स्थितिको आधारमा 12वटा राशिको भविष्यवाणी गर्ने गरिन्छ। र यी विभिन्न निम्न राशि अनुसार मेष, वृष, मिथुन, सिंह, कर्कट, यसै गरी कन्या अनि तुला, यसै गरी वृश्चिक, धनु, मकर, मीन, यी राशिहरूको कुण्डली अलग अलग हुने गर्दछन् र 12वटा राशिको फलित गर्दै मैले यहाँसम्म अहिलेसम्म आएको थिएँ भने अब राशिफलको गणनाका आधारितमा के छ त? यसरी यसले के भन्छ भने तपाईँको लागि भविष्यको बारेमा यसले जानकारी दिन्छ। नक्षत्र ग्रहहरूको संयोग हामीले जान्नु पनि पर्छ। कहिले काहीँ राम्रो पनि हुन्छ, कहिले पनि नराम्रो पनि हुनसक्छ। भोलि विक्रम सम्वत 2081 साल साउन महिनाको 25 गते 2024 अगस्त महिनाको तपाईँको लागि 9 तारिक। यसै गरी भोलिको दिनमा यो दैनिक राशिफलका हिसाबले हामीले मेष राशिदेखि मीन राशिसम्मको सम्पूर्ण राशिफल मैले लिएर तपाईँको माझमा उपस्थित भएको थिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। राधे राधे। यस्तै प्रकारका अन्य भिडियोहरू म फेरि लिएर आउनेछु। अहिलेको लागि।